दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका अनि महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु, विशेष गरी सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, विशेष गरी आज चाहिँ सोमबारको दिन हो। सोमबारको दिन भएकै कारणले गर्दाखेरि अब हाम्रो सहरिया बुहारी सिरियलको 142 भाग कस्तो आउला, त्यस्तै गरी चाहिँ सहरिया बुहारी सिरियलका आगामी दिनका कथावस्तुहरू के कसरी अगाडि बढ्लान्, त्यस्तै गरी चाहिँ जुन सहरिया बुहारी सिरियलभित्र जुन पछिल्लो समयमा कथावस्तुहरू देख्दै आउनु भएको छ, जुन सिसिरको, बसन्तेको, त्यस्तै गरी चाहिँ राधाको कथावस्तुहरू अब यस पछाडि के कस्तो हुँदै जालान् भन्ने विषयमा सबै छर्लङ्ग पार्ने कोसिस गर्नेछु। यो सँगसँगै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरिया बुहारी सिरियलको अब 142 भाग कस्तो आउला त भन्ने विषयतर्फ। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको 141 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। विशेष गरी बिहिबार बेलुकी 7:30 बजे आइसकेको हो। धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताले हेरिसक्नु भएको छ। हेरेर विभिन्न खालका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू पनि दिँदै आउनु भएको छ। विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताले दिनुभएका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूलाई मनन गर्दै आगामी दिनका कथावस्तुहरूलाई हामीहरूले सोही अनुसार अगाडि बढाउने कोसिस गरिरहेका छौँ। विशेष गरी सहरिया बुहारी सिरियलको 141 भाग आइसकेको छ। अब 42 भाग कस्तो आउला त भन्नु पूर्व चाहिँ थोरै हामीहरू 141 भागमा फर्किनुपर्ने हुन्छ। विशेष गरी सहरिया बुहारी सिरियलको 141 भागमा तपाईँहरूले देख्न सक्नुहुन्थ्यो, विशेष गरी राधा दुई जीवकी भएकी थिइन्, दुई जीव भएकी हुन् कि भन्ने एउटा आशंका उत्पत्ति भएको थियो, जुन कुरा रिमालाई मात्रै थाहा थियो। अब यस पछाडि चाहिँ 142 भागमा के राधा दुई जीवकी भएकी हुन् त भन्ने कुराहरू एउटा टुङ्गो लाग्न सक्छ, अथवा दुई जीव भएकी हुन् या होइनन्, अथवा उनलाई चाहिँ प्रेसर लो भएर अथवा चाहिँ केही कुराले गर्दाखेरि वाकवाकी लाग्ने, रिङ्गाटा लाग्ने, त्यसरी चाहिँ गरुङको काम गरेको बेलामा ढल्ने, यी यावत चाहिँ के के कारणले गर्दाखेरि भएको थियो भन्ने कुराहरू सम्भवतः 142 भागमा सबै छर्लङ्ग हुने कोसिस गर्नेछ। त्यस्तै गरी चाहिँ यता सिसिर एकदमै टेढिएको छ, जुन चाहिँ सिसिरले चाहिँ घरका कसैले पनि भनेको नमान्ने, आफ्नै तरिकाबाट आफै सुन्ने, आफै जान्ने, आफै बुझ्ने भएको कुराहरू पनि तपाईँहरूले 140 भाग, 141 भागसम्म देख्दै आउनु भएको थियो। अब 142 भागमा सिसिर सुध्रिएर राम्रो मान्छे बनेर सबैसँग मिल्ने, जुन पहिला जस्तै दाई भाउजू त्यस्तै गरी चाहिँ आमासँग आमा सबैलाई मिलाएर लैजान्छु भन्ने खालको विषयवस्तु 142 भागमा होला या नहोला भन्ने कुरामा जानु पूर्व चाहिँ सिसिरको चाहिँ 141 भागमा तपाईँले देख्न सक्नुहुन्थ्यो, उसको चाहिँ विदेशको भूत चढेको छ। उसको नजर भनेको चाहिँ जतिखेर पनि म विदेश जान्छु, धेरै पैसा कमाउँछु, धेरै पैसा कमाउनै पर्छ मैले भन्ने उसको मनमा एउटा त्यही मात्रै छ, त्योभन्दा अरू उसले केही पनि सोच्न सकेको छैन। त्यो कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियलको 142 भागमा सम्भवतः सिसिरको त्यस्तै बानी हुन सक्ने सम्भावना पनि छ, अथवा चाहिँ सिसिर सुध्रिएर होइन म चाहिँ केही सिप नसिकिकन अथवा चाहिँ विदेशको बारेमा सबै कुरा राम्रोसँग नबुझिकन जान हुँदैन भनेर सिसिरले ती सबै कुराहरूलाई मनन गरेर ऊ राम्रो मान्छे बन्न सक्ने पनि सम्भावना हुनसक्छ 142 भागमा। उता जुन बसन्ते एकदमै खतरामा छ। अब बसन्ते खतरामा भइसकेपछि बसन्तेको कुरा गर्दै गर्दाखेरि चाहिँ जुन बसन्ते अब त्यो खतराबाट पार हुने हो या नहुने हो भन्ने कुराहरू अहिलेसम्म बसन्ते अनभिज्ञ छ। बसन्ते अनभिज्ञ भएकै कारणले गर्दाखेरि अब अनभिज्ञताको कुराहरू अहिले मैले यहाँनिर भन्न मिल्दैन। यदि बसन्ते यो बारेमा सबै कुराहरू छर्लङ्ग भएर बसन्तेलाई थाहा भएको खण्डमा इन्द्रलाई, पुजालाई अथवा जोसुकै होस् के गर्नुपर्छ त्यतिखेर मैले सबै छर्लङ्ग बताउने कोसिस गर्नेछु। यो सँगसँगै अब 142 भागमै तपाईँले देख्न सक्नुहुन्छ जुन चाहिँ रिमाको एकदमै ठुलो भूमिका रहेको छ। रिमाले चाहिँ आफ्नो घर परिवारलाई, सिसिर दाईलाई सम्झाउने, सबैजनालाई सम्झाइ बुझाइ गरेर सबैलाई मिलाएर लैजानुपर्छ भन्ने खालको भूमिका रिमाको देख्न सकिन्छ। अब 142 भागमा पनि रिमाले सही भूमिका निर्वाह गरेर सिसिर टेढिएकोलाई चाहिँ सिधा गराएर अब दाई यसो गरौँ उसो गरौँ भनेर सिसिरलाई सही बाटोमा ल्याउन सक्ने पनि रिमाको ठुलो सम्भावना हुनसक्छ, रिमाको ठुलो योगदान हुनसक्छ। त्यस्तै गरी चाहिँ उता राधाको कुरा गर्दै गर्दाखेरि चाहिँ राधा दुई जिउकी भएकी कुराहरू चाहिँ सिर्फ रिमालाई थाहा छ। अब रिमाले चाहिँ अब हामी भोलि जसरी भए पनि स्वास्थ्य चौकी जानुपर्छ भनेर भनेकी छिन्। उनी चाहिँ कलेज हापेरै भए पनि आफ्नो भाउजूलाई माया गरेर दया गरेर जुन स्वास्थ्य चौकी लगेर आफ्नो भाउजू दुई जिउकी भएकी हुन् या होइन भन्ने विषयलाई चाहिँ सबै छर्लङ्ग पार्न सक्ने 142 भागका सम्भावित विषयवस्तु हुन्। त्यस्तै गरी चाहिँ यता आमा कविराजका कुरा गर्दै गर्दाखेरि कविराज यतिखेर ठिक छन्, पहिला जसरी मातिएका थिए, जसरी बसन्तेलाई चाहिँ सकाउनुपर्छ, बसन्ते यहाँ 20-20 वर्षसम्म हराएर फर्केर आइसकेपछि ठुलो घाटा भयो, सम्पत्ति चाहिँ अब बर्बाद हुने भयो भन्ने खालकाहरू जुन कविराजको मनमा थियो विगतका धेरै भाग अगाडि, तर अहिले कविराज चाहिँ राम्रो मान्छे बनेका छन्। बसन्ते जब घरबार विहीन भएर बस्दै गर्दाखेरि घरबारी सबै सम्पत्ति जति सबै सहकारीले खाइसकेपछि कविराजले नै शरण दिएर बसन्तेलाई राख्दै आएका थिए। अब यस पछाडि पनि कविराज सम्भवतः यही अनुसार मिल्दै गयो भने, राम्रो बन्दै गयो भने एउटा परिवारभित्रको चाहिँ ठुलो अभिभावक, जुन बाउमुनिको अभिभावक दाई बनेर उनले सबै परिवारलाई मिलाएर लैजान सक्ने हामीहरूले स्पष्ट रूपमा देख्न सकिन्छ। तर त्यहाँभित्र चाहिँ सिसिरले चाहिँ यदि यस्तो गरेर कविराजलाई पनि नटेर्ने, राधा भाउजूलाई पनि नटेर्ने, आमालाई पनि नटेर्ने गरेको खण्डमा चाहिँ फेरि घर एकपटक तहस नहस हुने हो कि भन्ने कुराहरू हुनसक्छ। यो सँगसँगै हाम्रो सहरिया बुहारी सिरियलको आगामी 142 भागका केही सम्भावित विषयवस्तुहरू भए, यी त सम्भावित विषयवस्तु मात्रै हुन्, तर हाम्रो कथावस्तुको आधारमा हामीहरूले चाहिँ तयार गर्नका लागि केही तयारीका कुराहरू गर्दै गर्दाखेरि चाहिँ एकदमै खास विशेष र हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले आहा भन्ने खालको सहरिया बुहारी सिरियल 142 भाग आउन सक्ने जुन चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई मैले पहिले नै जानकारी गराउन चाहन्छु। विशेष गरी सहरिया बुहारी सिरियललाई विगतमा आज हिजो जसरी माया गर्दै आउनु भएको थियो त्यसै गरी नै अझै माया बढाउँदै लानुहुनेछ भन्ने पनि धेरैभन्दा धेरै विश्वास गरेका छौँ सम्पूर्ण हाम्रो सहरिया बुहारी सिरियलका टिमले। त्यस्तै गरी अब सहरिया बुहारी सिरियलका कथावस्तुहरू विशेष आउनेवाला छन्, खास आउनेवाला छन्। आगामी दिनमा चाहिँ जुन हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले सोच्दै नसोचेको, चिताउँदै जुन नचिताएको त्यस्तो खालको कथावस्तुहरूलाई हामीहरूले पस्किने जमर्को गरेका छौँ। विशेष गरी पछिल्लो समयमा आएर हाम्रा भगवान रूपी दर्शक श्रोताहरू केही कम हुनुभएको हो कि अथवा सहरिया बुहारी सिरियललाई माया गर्ने दर्शक श्रोताहरू अन्त कतै भुल्नु भएको हो कि भनेर हामीहरूलाई धेरैभन्दा धेरै दुःख लागेको छ। यो दुःखको कारणले गर्दाखेरि पनि अब कथावस्तुहरूलाई विशेष र नयाँ फरक तरिकाले लैजानका लागि चाहिँ हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ राम्रो बनाउनका लागि, आहा बनाउने जुन भन्ने गराउनका लागि हामीहरूले चाहिँ नयाँ र फरक तरिकाबाट अगाडि बढ्ने धेरैभन्दा धेरै कोसिस गरेका छौँ। तपाईँहरूको माया विगतमा जस्तो थियो आगामी दिनमा पनि त्यस्तै रहला भनेर धेरैभन्दा धेरै आशावादी गरेका छौँ। अब यतातिर जुन पूजाका कुरा गर्नका लागि बसन्ते अनभिज्ञ छ, मैले भनिसकेँ। बसन्ते अनभिज्ञ भएको कारणले गर्दाखेरि पुजा र इन्द्रका कुराहरू चाहिँ तत्कालको लागि चाहिँ बोल्नका लागि चाहिँ त्यति धेरै फरक न जुन चाहिँ धेरै फरक पर्न सक्छ यो विषयमा अनभिज्ञताको कुरा गर्दै गर्दाखेरि। यदि बसन्तेलाई तलमाथि गर्नका लागि उनीहरू चाहिँ लागि परेको, उनीहरूले चाहिँ केही जुन खराब नियतले चाहिँ बसन्तेलाई हेरेको अथवा सकाउने नियतले अथवा यी अब केही कुराहरू रहेछ र बसन्ते यो कुरा सबैमा विज्ञ भयो भने उनीहरूलाई यत्तिकै छोड्दैन। यो कुरा मैले पहिले नै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले जानकारी गराउन चाहन्छु। विशेष गरी बसन्तेले जुन भिडियो हेरेकोलाई भिडियो हेरिसकेपछि थाहा हुनुपर्ने, उसले चाहिँ जसरी भए पनि उनीहरूसँग चाहिँ बदला लिनुपर्छ भन्ने धेरै दर्शक श्रोताहरूको मनमा लागेको विषयवस्तुहरू हुनसक्छ। तर हामीहरू कथाको भावमा डुब्दै जाँदाखेरि र कथाको आधारमा हामीहरू अगाडि बढ्दै जाँदाखेरि चाहिँ आफूलाई ज्ञान भएको र विज्ञता भएका कुराहरूलाई मात्रै जुन छर्लङ्ग पार्नुपर्ने हुन्छ। अनभिज्ञताका कुरालाई छर्लङ्ग पार्दाखेरि भोलिका दिनमा त्यो जुन मैले अहिले बोलेको भन्दा फरक भयो भने चाहिँ त्यसले धेरैभन्दा धेरै असर गर्न सक्छ। त्यो कारणले गर्दाखेरि पनि अनभिज्ञताका कुराहरू चाहिँ यहाँनिर स्पष्ट पार्न त्यति धेरै जरुरी छैन। तर चाहिँ यतातिर जुन पछिल्लो समयमा चाहिँ राधा दुई जिउकी हुन थालिसकेपछि एउटा ठुलो खुसीको सहरिया बुहारी सिरियलभित्र ठुलो खुसीको कुरा आएको छ। किनभने कविराज र राधाको विवाह भएको 2 दशकभन्दा लामो समय हुँदाखेरि पनि उनीहरूको सन्तान भएका थिएनन्। सन्तान नहुनुको कारणले गर्दाखेरि राधालाई चाहिँ जुन बाजी आइमै भनेर यी यावत सबै गाउँका कुरौटीहरूले यस्ता यस्ता कुरा काटेको कारणले गर्दाखेरि उनीहरू एकदमै दुखी थिए, चिन्तित थिए। तर अहिले अन्तिम समयमा आएर चाहिँ राधा दुई जीवकी भएकी हुन् कि भन्ने एउटा आशंका गरिएको छ। यो आशंका चाहिँ सत्य भइदियो भने विशेष गरी सहरिया बुहारी सिरियलका सम्पूर्ण टिमसँगै हाम्रा सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू समक्ष पनि एउटा खुसी बोकेर आउनेछ सहरिया बुहारी सिरियलले भनेर हामीहरूले धेरैभन्दा धेरै आशा गरेका छौँ। विशेष गरी यो कुरा सत्य भइदियोस्, राम्रो भइदियोस्, राधाको चाहिँ बालबच्चा भइदियोस्, उनीहरू घरबारी भइदिउन् भनेर हामीहरूले धेरैभन्दा धेरै आशावादी सँगसँगै शुभकामना दिन चाहन्छौँ, विशेष गरी सम्पूर्ण सहरिया बुहारी सिरियलको टिमको तर्फबाट पनि। किनभने उनीहरू घरबारी भए पनि कथावस्तु राम्रो होला, राम्रोसँग अगाडि बढ्ला, उनीहरू घरबारी भएर सबैलाई मिलाएर लैजान सक्लान् भन्ने कुराहरू हामीहरूले यहाँबाट पनि बुझ्न सकिन्छ, अपेक्षा गर्न सकिन्छ, आशा गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि विशेष गरी सहरिया बुहारी सिरियलभित्रको चाहिँ एउटा नयाँ र चाहिँ फरक कथावस्तु भनेको राधा दुई जिउकी हुनु हो। र यस पछाडि फरक र नयाँ ढङ्गबाट चाहिँ धेरै कथावस्तुहरू त आउँदैछन्। विशेष गरी हाम्रा दर्शक श्रोताहरू चाहिँ पछिल्लो समयमा कतातिर भुल्नु भएको, के कारणले गर्दाखेरि भुल्नु भएको, अथवा चाहिँ त्यतैतिर भुलेर हाम्रो सहरिया बुहारी सिरियल चाहिँ हाम्रा दर्शक श्रोताहरूको चाहिँ स्क्रिन मोबाइलको स्क्रिनमा अथवा टिभीको स्क्रिनमा नपुगेको हो कि भनेर हामीहरूलाई एकदमै दुःख लागेको छ। यदि त्यस्तो छ भने कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट मार्फत हामीहरूले चाहिँ रिप्लाई गरेर अथवा चाहिँ तपाईँहरूको कमेन्टलाई जस्ताको तस्तै यही स्क्रिनमा राखेर यो तरिकाबाट तपाईँहरूले गर्नुभयो भने सधैँभरि सहरिया बुहारी सिरियललाई देख्न सक्नुहुनेछ भनेर हामीहरूले जानकारी गराउनेछौँ। यदि कमेन्ट नगरे पनि हामीहरूले यसरी जानकारी गराउन चाहन्छौँ कि सहरिया बुहारी सिरियल आउने युट्युब च्यानल छ सञ्जीवनी इन्टरटेनमेन्ट, सञ्जीवनी इन्टरटेनमेन्टलाई सब्सक्राइब गरेर राख्नु भएको छ भने एकपटक अनसब्सक्राइब गरेर फेरि सब्सक्राइब गर्नुहोस्। त्यहाँभित्रका चाहिँ दुई चारवटा भिडियो जुन भिडियोलाई चाहिँ 5 देखि 6 मिनटसम्म स्क्रल गर्दै हेर्दै गर्नुभयो भने चाहिँ जुन हाम्रो सहरिया बुहारी सिरियलको तपाईँको जुन मोबाइलको स्क्रिनमा अथवा चाहिँ जुन टिभीको स्क्रिनमा बराबर आउन सक्नेछ। किनभने जुन लामो समयसम्म नहेरेर एक दुई भाग तपाईँहरूले चाहिँ हेर्न छुटाउनु भयो भने तपाईँहरूको स्क्रिनमा सजिलैसँग नआउन पनि सक्छ। त्यो कारणले गर्दाखेरि एकपटक अनसब्सक्राइब गरेर फेरि सब्सक्राइब गरेर तल दुई चारवटा भिडियो जति चार पाँचवटा भिडियो लगभग त्यति चाहिँ 4-5 मिनटसम्म हेर्नुभयो भने सधैँभरि आउन सक्छ। किनभने सहरिया बुहारी सिरियल चाहिँ अहिले पछिल्लो समयमा हामीहरूलाई यो पनि कम्प्लेन आएको छ कि हाम्रो स्क्रिनमा आउँदैन, जुन बाटातिर हिँड्दै गर्दाखेरि अथवा चाहिँ कसैको गाउँमा जाँदै गर्दाखेरि अथवा हामी कतैतिर जाँदाखेरि हामीहरूलाई सहरिया बुहारी सिरियल एकदमै मनपर्छ, तर सहरिया बुहारी बुहारी सिरियल चाहिँ हाम्रो स्क्रिनमा आउँदैन, मोबाइलमा आउँदैन अथवा कसैले चाहिँ टिभीमा आउँदैन, के कारणले आउँदैन हिजो आज भनेर हामीलाई धेरैजनालाई भन्नुभएको छ। तर यो के हो भन्दै गर्दाखेरि एक दुई हप्ता हेर्न छुटाइयो भने चाहिँ हामीहरूको मोबाइलको स्क्रिनमा, होम पेजमा अथवा चाहिँ टिभीको स्क्रिनमा चाहिँ नआउन सक्छ। त्यो आउने गराउनका लागि विशेष गरी एकपटक च्यानललाई अनसब्सक्राइब गरेर फेरि सब्सक्राइब गरेर एउटा दुईवटा भिडियो चाहिँ निरन्तर रूपमा हेरिदिनु भयो भने चाहिँ त्यो सधैँभरि तपाईँहरूको स्क्रिनमा आउनेछ। यो कुरा मैले यति जानकारी गराउन चाहन्छु। सँगसँगै हाम्रो सहरिया बुहारी सिरियललाई अझै धेरै हाम्रो परिवार बढाउनका लागि, अझै धेरै दर्शक श्रोताहरू बढाउनका लागि विशेष गरी तपाईँहरूको इष्टमित्र, साथीभाइ, आफन्त, नातागोता जति हुनुहुन्छ उहाँहरू समक्ष चाहिँ म्यासेन्जर, फेसबुक, ट्विटर अथवा चाहिँ इमो लगायत सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट सेयर गरेर सबै समक्ष पुर्याएर अझै हाम्रो सदस्यताहरू थपेर धेरैभन्दा धेरै हाम्रा जुन सहरिया बुहारी सिरियलभित्र यति धेरै सदस्यता हुनुहुन्छ है भन्ने खालको गराइदिएर यति पनि सहयोग गर्नुहुनेछ भनेर धेरैभन्दा धेरै आशावादी गरेका छौँ। किनभने पछिल्लो समयमा धेरैभन्दा धेरै जुन हाम्रा दर्शक श्रोताहरू घट्दो क्रममा हुनुभएको हो कि अथवा चाहिँ कतैतिर भुल्नु भएको हो कि भनेर हामीहरूले जुन भान गरिराखेका छौँ। अब हाम्रो त्यो दुःखको कुराहरू चाहिँ आगामी दिनमा सुरुदेखि भाग 1 देखि आजसम्म सयौँ भाग पार गरेर 141 भाग हेरेर अब 42 भागको प्रतीक्षामा रहनुभएका दर्शक श्रोताहरूले पनि यति गरेर हाम्रो सहरिया बुहारी सिरियललाई अगाडि बढाउनका लागि धेरैभन्दा धेरै सेवा गर्नुहुनेछ भनेर धेरैभन्दा धेरै आशा अनि अपेक्षा गरेका छौँ। आगामी दिनमा सहरिया बुहारी सिरियललाई हामीहरू अझै फरक र नयाँ ढङ्गले लिएर आउने कोसिस गर्नेछौँ भनेर भन्न चाहन्छु। विशेष गरी अर्को नयाँ भिडियो सँगसँगै सहरिया बुहारी सिरियलको बारेमा नयाँ फरक र विशेष जानकारीका साथ आगामी बिहिबार सहरिया बुहारी सिरियलको 142 भागसँगै सञ्जीवनी इन्टरटेनमेन्ट र सन्तोष पौडेल अफिसियल मार्फत पनि यस्तै जानकारीमूलक भिडियोको साथ उपस्थित हुने बाचा गर्दै अहिलेको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।